आशा छ तपाईहरु सबैजना सन्चै र राम्रै हुनुहुन्छ होला भन्ने हामी परमेश्वरलाई दिनकै प्रार्थना गरिराखेका छौँ। युरोपमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू जसलाई परमेश्वरले यी दिनहरूमा ठाउँहरूमा लैजानुभयो। अबको दिनहरूमा द्वन्द्वहरू चलिराखेको कुराहरू हामीले देखिराखेका छौँ। अबको दिनहरूमा समस्या भइराखेका कुराहरू हामीले देखिराखेका छौँ। तर यो समस्याको महामारीबाट भएर जाँदै गर्दा परमेश्वरले हामीलाई एउटा जवाबदेहिता बनाउनु भएको छ, एकाउन्टेबिलिटी। परमेश्वरले हामीलाई उहाँको सेवकाईमा, उहाँको कार्यमा, उहाँको महिमा गर्नमा, हामीले गर्ने जुनसुकै कुरामा पनि जवाबदेहिता बनाउनु भएको छ। आमेन। जवाबदेहिता, हामी हरेक कुरासँग जवाबदेही छौँ, किनभने एक दिन परमेश्वरले हाम्रो सबै कुराको न्याय गर्नु नै हुनेछ। God will judge our work, या परमेश्वरले हाम्रो कामको न्याय गर्नु हुनेछ। हामी 10वटा कुराबाट आजको वचनबाट या आजको शिक्षाबाट सिक्नेछौँ। God will judge our work, या परमेश्वरले हाम्रो कामको न्याय गर्नुहुनेछ, या हाम्रो कामको बारेमा परमेश्वरले जाँच या पडताल गर्नुहुनेछ। एक दिन येशू ख्रीष्टले हाम्रो बारेमा एक दिन जाँच पडताल गर्नुहुनेछ। यसै कारण हामी यो संसारमा छौँ। एक दिन हामी जब उहाँ कहाँ जान्छौँ त्यति बेला परमेश्वरले हामीलाई हामीले गरेका हरेक कुराहरूको न्याय गर्नुहुनेछ र हिसाब लिनुहुनेछ। आउनुहोस् हामी मसँग कसैले पहिलो दोस्रा इतिहास 19 अध्यायको 5 देखि 10 सम्म हामी पढिकन आजको टपिकलाई सुरुवात गर्न गइराखेका छौँ, हाम्रो जवाबदेहिता। दोस्रा इतिहास 19 अध्यायको 5 देखि हामीले पढ्दैछौँ। यहाँ राजा योसापातले न्यायकर्ताहरू नियुक्त गरेका कुराहरूको बारेमा लेखिएको छ। आहाब रामोत गिलादमा मारिएका थिए अनि त्यसपछि चाहिँ योसापात चाहिँ राजा भए। अनि जब उनी राजा भए, योसापातले जब मानिसहरूलाई निर्वासन या उनी जहाँ चाहिँ योसापातको निवासन स्थानमा यरूशलेममा भएको बेला उनले चाहिँ के गरे भन्दाखेरि बेर्शेबाका मानिसहरू कहाँ इफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। अनि चाहिँ यो कसले गर्दैछ भन्दाखेरि राजा योसापातले के गरिराखेका छन् भन्दाखेरि परमेश्वरदेखि टाढा गएका मानिसहरूलाई फर्काएर परमको प्रभु कहाँ ल्याएका छन्। अब 5 देखि हामी पढ्न लागिराखेका छौँ दोस्रा इतिहास 19 अध्यायको 5 देखि 10 सम्म। तिनले देशभरि नै यहूदाको हरेक सुरक्षित शहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। 6 पनि पढ्दैछु। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क हौ, किनभने मानिसहरूका निम्ति होइन, तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्, तिमीहरू होसियारी साथ न्याय गर, किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय, पक्षपात र घुस लिएको सहनुहुन्न। योसापातले यरूशलेममा पनि कति लेवी पुजारी र इजरायलका परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूका बीचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यी आदेश दिए, तिमीहरूले सधैँ परमेश्वरको भय राखेर विश्वाससित तनमनले काम गर्नुपर्छ। सबै मुद्दा जो शहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूका सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी होउन् अथवा व्यवस्था वा आज्ञा, अधर्म, धर्म, विधि अथवा नियमहरूका विरोधमा हो। तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरोधमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु, नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै सधैँ सबैजना दोषी ठहरिने छौ भनेर यहाँ लेखिएको छ। योसापातले यहाँ के गरेका छन् भन्दाखेरि जब परमप्रभुबाट टाढा गएका मानिसहरूलाई फर्काएर उनले इजरायलमा ल्याएर आएका छन्। जब उनीहरूलाई इजरायलमा ल्याएर आए अनि त्यसपछि चाहिँ उनले के गरेका छन् भन्दाखेरि यहाँ न्यायकर्ताहरू चाहिँ राखेका छन्। जग्गा जग्गामा न्यायकर्ताहरू आजको दिनमा हामीले देख्छौँ कोर्ट र अदालतमा न्यायकर्ताहरू, जजहरू राखिएका हुन्छन्। अनि यिनले चाहिँ के भन्दैछन् भन्दाखेरि तिमीहरूले चाहिँ गरिबहरू या हत्याको विषय होस् या तिमीहरूले न्याय गर्दा कुनै पनि कुराको न्याय गर्दा तिमीहरूले चाहिँ सही प्रकारको न्याय गर्नु है। यदि तिमीहरूले सही प्रकारको न्याय गरेनौ भने परमप्रभुले तिमीहरूलाई दोषी ठहराउनु हुनेछ, तिमीहरूलाई परमप्रभुले दोष लगाउनु हुनेछ। एक दिन तिमीहरूबाट परमेश्वरले त्यसको बदला या त्यसको हिसाब किताब लिनुहुनेछ। हालेलुया। आजको टपिक रहेको छ एकाउन्टेबिलिटी या जवाबदेहिता। हामीले गरेको हरेक कामहरू परमप्रभुको अगाडि हामी संसारमा हुँदै गर्दा धेरैचोटि हामीले मण्डलीमा पक्षपात गरेका छौँ, हामीले सही प्रकारको न्याय गरेका छैनौँ, हामीले समाजमा सही प्रकारका न्याय पाएका छैनौँ, हामीले समाजमा सही प्रकारको एउटा जे कुरो हामीले पाउनु पर्ने थियो या भनौँ हामीले धेरैचोटि या सेवकाईतिर हेर्दै जाँदाखेरि पनि यो कुराहरू देख्छौँ। त मेरो आफन्त होस् नि, तैँले चाहिँ यसो गर्नुपर्छ, ए त्यो त परको हो नि, त्यो चाहिँ परकै रहनुपर्छ भन्ने कुराहरू उनले यसरी भनेको कुरा हामी सुन्ने गर्छौँ। मैले धेरै चर्चेसहरूमा यो कुरो देख्ने गर्छु प्रियहरू हो। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो ठाउँ बनाइसकेपछि मेरो छोराको नाम, मेरो छोरीको नाम, मेरो बुढीको नाम, मेरो आफ्नो नाम राख्नुपर्छ, अरू त हुँदैन है। बिचरा वर्षौं वर्ष मेहनत गर्ने विश्वासी पछाडि नै रहन्छ, उसको छोराछोरी पछाडि नै रहन्छ। मण्डलीमा पनि यस्ता कुराहरू हामीले देखिराखेका हुन्छौँ। प्रियहरू, हामीलाई परमेश्वरले चाहिँ कसरी बोलाउनु भएको भन्दाखेरि हामी पक्षपात गर्ने व्यक्तिहरूको रूपमा होइन, तर हामी चाहिँ सबैजनालाई एउटै नजरले हेर्नका निम्ति सबैजनालाई एउटै प्रकारमा बोलाइएका हौँ भनिकन हामीले यो कुरा याद राख्नुपर्छ। यसै कारण जब हामी पक्षपात गर्छौँ त्यति बेला हामीले पाप गरेका हुन्छौँ प्रियहरू। जब हामीले पक्षपात गर्छौँ, जब हामीले अरूलाई पाउने कुराहरू देखेका हुँदैन, यो गर्दै गर्दाखेरि मलाई 12 चेलाहरूको विषयमा याद आउँछ। एक दिन जब चेलाहरूको सङ्गति बढिराखेको थियो अनि चेलाहरूको सङ्गति बढ्दै गर्दाखेरि खुवाउने पियाउने कुराहरू त्यहाँ मतभेद भइराखेका थिए। यहुदीहरूका विषयमा, अन्य जातिहरूका विषयमा या अरूहरूको विषयमा उनीहरूले चाहिँ सही प्रकारको भोजन पाइराखेका थिएनन् विधवा स्त्रीले। अनि त्यहाँ चाहिँ वाद विवाद भइराखेको कुरा प्रेरितको किताबमा हामी थाहा पाउँछौँ। अनि उनीहरूको बीचमा मतभेद हुन लागेको कारण चेलाहरूले के गरे भन्दाखेरि हामी चाहिँ वचनको सेवकाईदेखि बाहिर जानु हुँदैन, खुवाउने र पियाउनेमा बरु हामीले अरूलाई राख्नुपर्छ। अनि यिनीहरूले खुवाउने पियाउने डिकनहरूलाई छानेर यिनीहरूलाई अलग गरेर जिम्मेवारी दिएका छन्। प्रियहरू, हामीले परमेश्वरको अगाडि जवाबदेही हुनुपर्ने हुन्छ। हामीले कस्तो प्रकारको सेवकाई गरिराखेका छौँ? धेरै मानिसहरूले यस्ता सेवकाई गरेका छन् जो आफूलाई मात्रै मनपर्ने, आफूलाई मात्रै मनपर्ने सेवकाई, अरूको कुरै सुन्न नचाहने सेवकाई। त्यसै कारण परमेश्वरले हाम्रो लेखा एक दिन लिनुहुनेछ। Our accountability भन्ने कुराहरू हामीले हाम्रो जिम्मेवारीलाई पूर्ण रूपमा निभाउनु पर्ने हुन्छ। हामी एक दिन उहाँको अगाडि जवाबदेहिता छौँ। जब हामी पक्षपात गर्छौँ हामीले पाप गरिराखेका हुन्छौँ। नम्बर 2, सिन हेज कन्सिक्वेन्सेस। पापको परिणाम चाहिँ त्यति बेला देखा पर्न थाल्छ। त्यति बेला चाहिँ पापको परिणाम हाम्रो जीवनमा देखा पर्न थाल्छ। जब पापको परिणाम देखा पर्न थाल्छ, जब हामीले पाप गरिराखेका हुन्छौँ, जब हामीले अरूलाई पक्षपात गरिराखेका हुन्छौँ, त्यो पनि एउटा पापमा आएर टुङ्गेको हुन्छ कुरा। इजिकेलको किताब 18 अध्यायको 20 पद, तपाईँहरूले आफ्नो बाइबल साथमा लिएर बस्नुहोला। म 18 को 20 पद पढ्दैछु। कतिले व्यवस्थाको किताब 24 अध्यायको 16 पद, कतिले दूसरा राजा 14 को 6 र कतिले दूसरा इतिहास 25 को 4 लाई पढ्नुहुनेछ। म पहिला इजिकेलको 18 को 20 पढ्न लागिराखेको छु। त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बुबाको दोषको फल भोग्ने छैन, न त बुबाले छोराको दोषको फल भोग्नेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्ट्याइको फल पाउनेछ। इजिकेल 18 को 20 मा यसरी लेखिएको छ। पुरानो समयमा जब बाबुले पाप गर्थे त्यसको पुस्तौं पुस्तासम्म 4 पुस्ताले त्यसको जवाबदेही हुनुपर्ने थियो। 4 पुस्ताले त्यसको लेखा दिनु पर्थ्यो। उनीहरू मारिन्थे, त्यो श्रापितमा गनिने गर्थे। हालेलुया। तर परमेश्वरले इजिकेलको किताबमा आइपुग्दाखेरि अब जवाबदेहिता चाहिँ पर्सनलमा भएका छन्। म मेरो श्रीमतीको जवाबदेही छैन, हो मैले उनलाई गाइड गर्नुपर्छ, तर उनी will power या भनौँ उनी आफ्नो इच्छा शक्तिमा भएको कारणले गर्दाखेरि उनले आफ्नो जवाबदेही परमेश्वरलाई एक दिन दिनुपर्नेछ। यसै कारण हामी हरेकले आफ्नो आफ्नो दुष्ट्याइको फल पाउनु पर्छ भनेर यहाँ भन्छ। तर यदि त्यो फल हामीले पाउनु हो भने हाम्रा जीवनहरू, हाम्रा कार्यहरू परिवर्तन भएका हुन्छन्। रेफरेन्स भर्समा हामी व्यवस्था 24:16 कसैले पढिदिनु भयो भने अति नै असल हुनेछ। हालेलुया। परमेश्वरको छोरीलाई प्रभुले आशिष दिउन्। यहाँ के भन्दैछ वचनले भन्दाखेरि, बाबुहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधको लागि मारियोस् या मरोस्। परमेश्वरले चाहिँ अब मानिसहरूमाथि रहम गरेको कारणले परमेश्वरले चाहिँ योजना बदल्नु। अब आफ्नो आफ्नो जवाबदेही मानिस आफै हुनेछ। मानिसले आफूले गरेको कार्य चाहिँ आफै जवाब दिनुहुनेछ। यसै कारण मैले बारम्बार मेरो श्रीमतीलाई या मेरो जीवनमा म आफैलाई भन्ने गर्छु, म तिमीलाई अगाडिसम्म जबसम्म जिउँछु तबसम्म उत्साह गर्न सक्छु, प्रभुमा बलियो बनाउन सक्छु, तर तिमीले कसरी जिउँदैछौ एक दिन परमेश्वरको अगाडि तिम्रो आत्माको लेखा आफै दिनुपर्नेछ। हामीले हाम्रो आफ्नो लेखा चाहिँ दिनै पर्छ प्रियहरू। त्यसै कारण परमेश्वरले चाहिँ यहाँ भन्नुहुँदैछ, बाउको बदलीमा छोरा होइन, छोराछोरी होइन, छोराछोरीको बदलीमा बाबु होइन, हरेकले आफ्नै आफ्नै अपराधको लागि मर्नेछ। त्यसै कारण कसैलाई सजा नदिनु उनीहरूको बदली। दोस्रा राजा 14 अध्यायको 6 पद कसैले पाउनुभयो भने मसँग पढिदिन सक्नुहुन्छ। यहाँ मिठो कुरा लेखेर आएको छ। हालेलुया। दोस्रा राजा 14 अध्यायको 6 पद म आफै पढिदिनेछु। मैले यो पढ्दै गर्दा कतिजनाले दोस्रा इतिहास 25:4 पनि हुन अनुरोध गर्दछु। 14:6 पदमा पढ्दैछु। यहाँ यसरी लेखेको छ, तापनि मोशाका व्यवस्थाको पुस्तकमा लेखे अनुसार यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनले हत्याराका छोराहरूलाई मारेनन्। बाबुहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु, हरेक मानिस आफ्नै अपराधका निम्ति मरोस् भनेर मोशाले आज्ञा दिएको कारणले यहाँ चाहिँ हामीले के थाहा पाउँछौँ भन्दा त्यहाँ चाहिँ उनले नमारेको कुरा। हामीले यहाँ असल कुरा, तपाईँले मिठो प्रकारले बाइबल पढ्नुहोस्, तपाईँले मिठो प्रकारले बाइबललाई पढ्नुभयो भने थाहा पाउनुहुन्छ। दोस्रा इतिहास 25:4 पनि यही कुरा लेखेको छ। प्रियहरू, हामी आफ्नै जीवनको जवाबदेही हुनुपर्नेछ। हामी कसरी जिउँदैछौँ, हामी कस्तो प्रकारको जीवन जिराखेका छौँ। असल कुरा हामीले गर्दैछौँ भने, हामीले असल काम गरिराखेका छौँ भने परमप्रभुले एक दिन हामीलाई असल प्रकारले इनाम दिनुहुनेछ। मलाई यो भन्दै गर्दा 12 चेला मध्येमा को एकजना चेला थोमा जो इन्डियामा आए, उनको विषयमा साह्रै याद आउँछ। परमेश्वरले एक दिन सबैजना आफ्नो आफ्नो सेवकाईको दौडमा दौड्न लागेका थिए, तर यो थोमा चाहिँ को चिट्ठा चाहिँ इन्डिया जाने परेको थियो। एसियाभित्र इन्डियाभित्र जाने चिट्ठा परेको कारण उनी इन्डिया आउन चाहिराखेका थिएनन्। पन्जाब भन्ने ठाउँमा एकजना राजालाई ठुलो महल बनाउनु पर्थ्यो। त्यो समयमा इजरायलीहरू, इजरायलमा भएका मानिसहरू घर बनाउनुमा धेरै सिपालु थिए अनि धेरै टाढा टाढाको जग्गामा त्यहाँका सिकर्मीहरू जाने गर्थे र घर बनाउने गर्थे। अनि यो 12 चेला मध्येको थोमा चाहिँ घर बनाउनुमा अति सिपालु थिए। अनि जब इजरायलमा घर बनाउनको निम्ति इन्डियाको मान्छे एउटा कारीगर खोज्न गए, त्यो व्यक्तिको भेटघाट येशूसँग भयो। तिमीले कसलाई खोज्दैछौ? अनि इतिहासमा यसरी लेखेको छ इन्डियाको इतिहासमा। उनले भने, म एउटा राजाको महल बनाउने व्यक्ति खोज्दैछु। अनि त्यो समयमा 40 रुपियाँमा येशू ख्रिस्टले मेरो एउटा दास छ जसको नाम थोमा हो, तिमीले मलाई 40 रुपियाँ दियौ भने म त्यसलाई दिनेछु। यो हामीलाई बाइबल स्कुल पढाउने टिचरहरूले भन्नुभएको कुरा है। अनि जब उसलाई 40 रुपियाँमा बेचिदिए, तिम्रा मालिकले तिमीलाई बेचेका छन्, अब तिमी मसँग जानुपर्छ। उनी इन्डियामा आए। राजाले उनलाई राजमहल बनाउनको निम्ति धेरै सुन र पैसा दिए। तर थोमाले चाहिँ के गरे भन्दाखेरि त्यो पैसा चाहिँ हुन्छ, म तिम्रो महलहरू बनाइदिन्छु भनेर जब उनलाई लगेर गए, महल बनाउने ठाउँ उनलाई देखाइयो। तर राजा आफ्नो महलमा थिए। उनले गरिबहरूको बिचमा त्यो रुपियाँ पैसा लगाउन थाले, गरिबहरूलाई खुवाउन थाले, महल बनाउन छोडे। फेरि आए, एक दिन राजासँग भेट भयो। थोमा, तिमीले के मेरो घर बनायौ? उनले भने, महाराजा, मैले घर त बनाएको छु, तर त्यसको छत अझै पनि बाँकी छ। उनले अझै पैसा दिए। उनले गरिबहरूको बिचमा गएर बाँडिदिए र ती सेवकाई गर्न थाले, येशू ख्रिस्टको बारेमा प्रचार गर्न लागे। एक दिन कसैले उनलाई सुनाइदियो, थोमाले तिम्रो पैसा त गरिबहरूलाई बाँड्दैछ, तिम्रो महल त कहीँ पनि बनिएको छैन। जब राजा गए हेर्न, अनि त्यो ठाउँमा महल थिएन। अनि जब थोमालाई बोलाइयो, थोमा तिमीले मेरो घर किन बनाएनौ? खै मेरो रुपियाँ पैसा कहाँ लगायौ? अनि थोमाले भने, महाराजा तपाईँको घर बनिएको छ, तर यो चाहिँ तपाईँ अहिले त्यो घर देख्न सक्नुहुन्न। जब तपाईँ यो संसार छोडेर जानुहुन्छ तपाईँले त्यो घर देख्नुहुनेछ। राजाभन्दा उनका भाइ एक दिन मरे, अनि मरेपछि राजाले उनका भाइलाई धेरै मन पराउने गर्थे, धेरै माया गर्थे। तर जब यो भाइ स्वर्गमा पुग्यो, थोमाले त स्वर्गमा यो राजाको ठुलो महल बनाएको देखेछ। अनि उसले स्वर्गमा भनेछ, मलाई यो महल किन्नु छ। अनि स्वर्गदूतले उसलाई भनेछन्, यो महल त तिम्रो भाइको हो, तिम्रो दाजुको हो, तिमीले तिम्रो दाजुसँगै किन्न सक्छौ। त्यसो भए मलाई संसारमा फर्किन देऊ, म चाहिँ मेरो दाजुसँग त्यो महल किन्नेछु। जब उनी शरीरमा फर्केर आए, दाजुलाई भने, दाजु थोमालाई जेलभित्र नहाल्नुहोस्, त्यहाँबाट छोडिदिनुहोस्, किनभने थोमाले स्वर्गमा तपाईँको निम्ति ठुलो घर बनाएको रहेछ। त्यस पछाडि दाजुले थोमालाई छोडिदिए, उनी सबैजना विश्वासी भए। म आज तपाईँलाई के भन्न चाहन्छु यो स्टोरीबाट भन्दाखेरि, प्रियहरू, तपाईँले के कुरो रोप्नु हुँदैछ, तपाईँ त्यसको जवाबदेही हुनुहुन्छ। परमेश्वरले माथि तपाईँको निम्ति ठुलो योजना राख्नु भएको छ। के तपाईँले गरिबहरूको निम्ति आफ्नो मुठी रोप्नु हुँदैछ? के तपाईँले सेवकाईको निम्ति आफ्नो कदम उठाउनु भएको छ? परमेश्वरले तपाईँको निम्ति ठुलो योजना राख्नु भएको छ। हामी माथि त्यसको इनाम ठुलो पाउनेछौँ। हालेलुया। यसै कारण म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। Number 3, God will hold us accountable for sin. परमेश्वरले हामीलाई पापको लागि जवाबदेही बनाउनु भएको छ। धेरैचोटि मानिसहरूले आफूले गरेका डिसिजनहरूमा, आफूले गरेका कार्यहरूमा पाप गरेका छन्। गलत योजना गरेको कारणले गर्दा उनीहरूले पाप गरेका छन्। यसै कारण परमेश्वरले हामीलाई पापको लागि जवाबदेही बनाउनु हुनेछ। एक दिन हामी परमेश्वरको अगाडि हाम्रो पापको लागि हामी जवाबदेही हुनुपर्नेछ। किन चाहिँ हामीले यो गलत गर्यौँ, परमेश्वरले एक दिन हामीलाई सोध्नुहुनेछ। इजिकेलको किताब 18:30 यसरी भन्छ, यसकारण हे इजरायलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। हालेलुया। धेरै मान्छे घमण्डले फुल्लेका हुन्छन्। जब जब मान्छेहरू घमण्डले फुलेका हुन्छन् नि, तिनीहरू पतन भए हुनको लागि अब उसको पतन हुने बेला भएछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसै कारण हामीले त्यो व्यक्तिको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। प्रिय, धेरै मान्छेहरू घमण्डले फुल्लेका हुन्छन् अनि त्यो घमण्ड पनि उनीहरूको निम्ति एउटा पाप हो। परमेश्वरले यहाँ इजिकेलको किताबमा यसो भन्नुहुँदैछ, यसकारण इजरायलका घरानाहरूलाई, यहाँ इजरायल, अहिलेको इजरायल चाहिँ म आफै या मेरो घरानालाई परमप्रभुले यसो भन्नुहुँदैछ, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। इजरायलको नाममा म आफ्नो नाम लगाउन चाहन्छु, हजुरले आफ्नो नाम लगाउन सक्नुहुन्छ। यसकारण ए सुरजको घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। हालेलुया। परमप्रभुले एउटा पासवर्ड दिनुहुँदैछ स्वर्गको राज्यमा गए पस्नको निम्ति। अनि त्यो पासवर्ड चाहिँ के रहेछ भन्दाखेरि त्यो पासवर्ड चाहिँ पश्चाताप रहेछ। पश्चाताप गर्नेले परमेश्वरको राज्यमा आफ्नो निम्ति जग्गा पाउँछ। प्रियहरू, मत्तीको किताब 4 अध्यायको 17 पदमा हामी पढ्दै गयौँ भने येशू ख्रीष्टले त्यस बेलादेखि प्रचार गर्न लाग्नुभयो जब उहाँको सेवकाई सुरु भयो। अनि त्यो सेवकाईमा येशू ख्रीष्टले यो भनेर प्रचार गर्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। हालेलुया। हामी स्वर्गको राज्यमा पस्नको निम्ति हामी परमेश्वरसँग परमेश्वरको घरानामा निष्कलङ्क जीवन जिउनको निम्ति हामीले के गर्नुपर्ने रहेछ भनेपछि चाहिँ पश्चाताप गर्नुपर्ने रहेछ। अनि पश्चाताप चाहिँ के भन्दाखेरि हाम्रो चाल चलनको, हाम्रो चाल कस्तो छ, हाम्रो चाल कस्तो छ। तपाईँको नजिकै तपाईँको मित्र हुनुहुन्छ भने भन्नुहोस्, प्रिय तपाईँको चाल कस्तो छ? परमेश्वरले तपाईँको न्याय गर्नुहुनेछ। तपाईँको चाल कस्तो छ? सवाल तपाईँलाई पनि छ, सवाल मलाई पनि छ। मेरो चाल कस्तो छ? यसै कारण म मेरो पापको पतनको कारण हुन हुन्न। यदि मेरो पाप धेरै फैलेर गएको छ भने म मेरो पापको निम्ति पश्चाताप गर्नै पर्ने हुन्छ। प्रियहरू, हामी पश्चाताप गर्नै पर्ने हुन्छ। Number 4, we are accountable for every word we speak. हामीले बोलेका हरेक शब्दहरूको लागि हामी जवाबदेही हुनेछौँ एक दिन।
हालेलुया। हामीले बोलेका हरेक शब्दहरूमा हामी जवाबदेही हुनेछौँ। हामी के शब्द बोलिराखेका छौँ? धेरैचोटि हामी खाली बसेको बेलामा प्रार्थना गर्न रुचाउँदैनौँ, अर्काको कुरा गर्न रुचाउँछौँ। अनि त्यसको पनि हामीलाई एक दिन परमेश्वरले हिसाब लिनुहुनेछ। त्यसको पनि हामीसँग प्रभुले एक दिन जवाब माग्नुहुनेछ। तैँले त यसरी अर्काको कुरा गरेको त, या भनौँ तैँले त अरूको निम्ति यस्तो यस्तो कुरा त गरेथिस् त, खै त? या भनौँ हामीले धेरैचोटि बाचा गरेका हुन्छौँ, खै त हाम्रो बाचा त पुरा भएन। त्यसको पनि हामी जवाबदेही छौँ। प्रियहरू, हामी होसियार बस्छौँ। हामीले बोल्नुभन्दा पहिला हामी के बोल्दैछौँ होसियार बस्छौँ। हामीले बोल्नुभन्दा पहिला हामीले बोल्ने हरेक शब्दमा, मैले अस्तिको दिन तपाईँहरूलाई सिकाउँदै थिएँ असल समाप्तिका चिन्हहरूको विषयमा टपिकमा बोल्दै जाँदाखेरि मैले तपाईँहरूको बिचमा यो शब्द भन्दै थिएँ कि मैले जे कुरो बोल्दैछु म त्यसमा जिउनु पर्ने हुन्छ। यदि आजको वचन तपाईँले सुन्नुहुँदैछ भने स्टिकरहरू या आफ्नो हातहरू ठाडो पार्न सक्नुहुन्छ। मैले बोल्ने हरेक कुराहरूको, जब म जे कुरो बोल्दैछु त्यो कुरामा म जिउँदैछु या छैन, यदि म त्यो कुरोमा जिउन सक्दिनँ भने म त्यो कुरो बोलेको फाइदा छैन। प्रियहरू, म नबोल्दा पनि बेहतर भयो, म चुपै लागेको बेहतर छ। अरूलाई बार बार भन्ने गर्छु, एउटा मान्छे यस्तो हुन्छ रक्सी बेचेर दुध खान्छ, अर्को मान्छे यस्तो हुन्छ दुध बेचेर रक्सी खान्छ। मलाई लाग्छ तपाईँको नजरमा कुन चाहिँ राम्रो होला, कुन चाहिँ राम्रो होला? हालेलुया। भन्नुहोस् बाबु। हजुर, कुनै पनि होइन।
कुनै पनि होइन।
आफूले चाहिँ दुध खाने, अरूलाई चाहिँ रक्सी खुवाएर मार्ने, अनि अरूलाई चाहिँ दुध खुवाउने, आफू चाहिँ रक्सी खाएर मर्ने, दुइटै राम्रो होइन। यदि हामी दुध खाँदैछौँ भने हामीले अरूलाई पनि दुध खुवाउनु पर्छ। म चाहिँ असल कुरा गर्दैछु भने मैले अरूको लागि पनि असल कुरा गर्नुपर्ने हुन्छ। प्रियहरू, म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको बोलीले मानिसलाई धेरै कुरो गरेको हुन्छ। हाम्रो बोलीले मानिसलाई धेरै कुरो गरेको हुन्छ। हाम्रो बोली कस्तो छ? कतै हामीले हाम्रो बोलीले मानिसको हृदयलाई छ्याछ्या त पारेका छैनौँ। हाम्रो बोली चाहिँ प्रभुको सुहाउँदो बोली हुनुपर्छ। We are accountable for every word we speak. हामी त्यसको एक दिन जवाबदेही हुनेछौँ, किनभने मलाकीको किताबले हाम्रो हरेक शब्द रेकर्ड गरेको छ। मलाकीको किताब तपाईँले 3 अध्याय पुरा पढ्नुभयो भने थाहा पाउनुहुन्छ। मत्ती 12:36 यसरी भन्छ, म मात्रै बोले, कसैले मत्ती 12:36 पढिदिनु भयो भने अति असल हुने थियो। म मात्रै बोले। आमेन। हेर्नुहोस् त, यो मैले चाहिँ भनेको होइन है प्रियहरू, यो चाहिँ वचनले आफै भन्दैछ। मत्ती 12:36 म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनु पर्नेछ। प्रियहरू, एक दिन हामीले परमेश्वरको अगाडि हरेक कुराको चाहिँ हामीले लेखा दिनु पर्नेछ। धेरै मान्छेहरू कुवाक्य र कुशब्दहरू निकाल्ने गर्छन्। मण्डलीमा हुँदै गर्दाखेरि स्वर्गदूत बन्नेका हुन्छन्, तर घरमा पुगेपछि राँके भूत भइदिन्छन्। प्रियहरू, म मण्डलीमा जस्तो छु म घरमा पनि त्यस्तै हुनुपर्छ। म मण्डलीमा जुन प्रचार गर्छु त्यो प्रचार मैले मेरी श्रीमती र मेरो छोरीहरूको बिचमा त्यस्तै राखेको हुनुपर्छ। यदि म मण्डलीमा चाहिँ राम्रो तारै झारिदिने प्रचार गरौँला, तर घरमा मेरो स्वभाव ठिक छैन, मेरो बोली ठिक छैन भने एक दिन परमेश्वरले यसको पनि लेखा लिनुहुनेछ र भन्नुहुनेछ, तैँले त अरूलाई बचाइस् त। मेरो श्रीमतीले बार बार यो कुरा भन्नुहुन्छ, तपाईँले त अरूलाई बचाउनुहुन्छ त, अरूको बारेमा प्रचार गर्नुहुन्छ, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ याद गर्नुहोस् है, तपाईँ को मान्छे हो नबिर्सिनु है, तपाईँले चाहिँ के बोल्नु हुँदैछ त्यो पनि नबिर्सिनु है। अनि जब जब तपाईँ बोल्नुहुन्छ त्यो कुरा याद राख्नु, एक दिन परमेश्वरले त्यसको लेखा लिनुहुनेछ। हालेलुया। परमेश्वरको अगाडि तपाईँ जवाबदेही हुनुपर्नेछ, किनभने प्रभुले हामीलाई जवाबदेहिताको रूपमा बनाउनु भएको छ। हामीले यो कुरा याद राखौँ प्रियहरू, हामी कहाँ छौँ आज? हामीले के बोल्दैछौँ? हामी व्यर्थको कुरा बोल्दैछौँ या परमेश्वरको वचन बोल्दैछौँ? हामीले व्यर्थका या दन्ते कथा बोल्दैछौँ तिर लागेका छौँ या परमेश्वरको वचनतिर हामीले आफ्नो कुराहरू बोलीहरू लगाएका छौँ? कमेडियनतिर हामीले हाम्रो समय व्यर्थ बोलेर बिताएका छौँ या परमेश्वरको वचन बोलेर बिताएका छौँ? यो कुरा हामीले याद राख्नु अति नै आवश्यक छ। हालेलुया। Number 5, confrontation should be done in private. द्वन्द्व चाहिँ व्यक्तिगत रूपमा गर्नुपर्छ। हालेलुया। एभ्रीवान, सबैजनाले भन्नुहोस् हालेलुया। द्वन्द्व चाहिँ व्यक्तिगत रूपमा गर्नुपर्छ। धेरैचोटि द्वन्द्व चाहिँ हाम्रो व्यक्तिगत रूपमा हुन्छ। अनि यो द्वन्द्वलाई चाहिँ हामीले कसरी चाहिँ निभाउने त? हामीले कसरी चाहिँ यो द्वन्द्वको कुराहरूबाट हामी समाधान हुने भन्ने विषयमा हामीले धेरै याद गर्नुपर्छ प्रियहरू हो। हालेलुया। द्वन्द्व मत्ती 18:15, तिम्रो भाइले तिम्रो विरोधमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ, त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। हालेलुया। जब द्वन्द्व चलिबसेको हुन्छ तपाईँको भाइको विरोधमा या तपाईँहरूको आपसको विरोधमा द्वन्द्व हुन्छ, तपाईँले र मैले त्यसलाई भित्र त राखिराखेका हुन्छौँ। त्यो द्वन्द्वले हाम्रो जीवनमा धेरैचोटि बाहिर धेरै व्यक्तिहरूले बाहिर निकाल्ने गर्छन्, देखाउने गर्छन्। हिजो आजको मिडियातिर धेरै मान्छेहरू मिडियाको कुरातिर धेरै ध्यान लगाएका छन्। यी सेलिब्रेटीहरूबाट के सिक्ने? हाम्रा सन्तान, हाम्रा जेनेरेसन, हाम्रा छोराछोरीले के सिक्छन्? यिनीहरूले त नराम्रो गन्दगीहरू मात्रै सिकाइराखेका छन्। अनि त्यही कारणले गर्दा मिडियातिर झगडा, त्यो यस्तो त उस्तो, त्यो त्यस्तो दुनियाँलाई देखाउनु काम छैन। हिजो आजको विश्वासी पनि त्यस्तै भएर गएको छ। विरोध गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, झगडा गरेको छ, एक दुसरेको बारेमा बोलेको छ, बोलेको छ, बोलेको छ। तर यहाँ बाइबलले के भन्छ भने तिम्रो भाइको विरोधमा केही कुरा छ भने, तिम्रो भाइले अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा, के रे समाजको अगाडि होइन, तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ, त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ चाहिँ तिम्रो हुनेछ। हालेलुया। कसैले लुका 17:3 पढिदिनु भयो भने अति नै असल हुने थियो। यहाँ मजाको कुरा लेखिएको छ, लुका 17:3। हालेलुया। हुन्छ, पढ्नुहोस्। गर्यो भने, पछुतो गर्यो भने, हालेलुया। धेरै मान्छेले यी कुराहरू के गरिराखेका छन् भन्दाखेरि आफ्नो भाइलाई क्षमा गर्न सकिराखेका छैनन्। एक दिन तिम्रो भाइले त तिमीसँग पश्चाताप गरेको थियो त, के तिमीले आफ्नो भाइलाई क्षमा गर्न सकेनौ? प्रभुले सोध्नुहुनेछ। तपाईँले के भन्ने? मेरो भाइ त पापी हो त प्रभु, पापीलाई त म क्षमा गर्न सक्दिनँ। एक दिन प्रभुले भन्नुहुनेछ, ए मूर्ख, म तँलाई पनि क्षमा गर्न सक्दिनँ, किनभने तैँले आफ्नो आँखाले देखेको भाइलाई क्षमा गर्न सकिनस्, तैँले आफ्नो आँखाले देखेको भाइलाई परमेश्वरको वचन सुनाउन सकिनस्। यसै कारण यहाँ यसरी रेफरेन्स भर्स मैले पढ्दैछु, आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर र अङ्गालो हाल। यो मेरो शब्द है, अङ्गालो हाल भन्ने। बाइबलमा चाहिँ त्यस्तो छैन, यो भर्समा छैन। हामीले आफ्नो भाइलाई अङ्गालो हाल्नुपर्छ। हाम्रो भाइलाई हामीले धेरै कुरो सिकाउनु पर्छ। मसँग हिँड्ने भाइहरू 3-4 जना भाइहरू, हामी अहिले भर्खर पनि प्रचारको निम्ति बाहिर गएर आएका हौँ। हामीले हाम्रो प्रचारको टिमले हामीले 3 परिवार भेटाएका छौँ। हामी सँगै हिँड्छौँ। मैले उनीहरूसँग बातचित गर्दै गर्दा, मैले उनीहरूलाई उनीहरूको गल्ती भेटाउँदै गर्दा मैले उनीहरूलाई यो भन्छु, बाबु यस्तो गर्नुपर्छ है, बाबु यसो गर्नुपर्छ है, बाबु यो बाटो भएर हिँड्नुपर्छ है। ए त्यो त पापी हो, त्यसलाई त टाढा राख, त्यसले त यस। अहिलेको समयमा कोही पनि दुधले धोइएको छैन प्रियहरू हो, सबैजना पापी छन्, तर येशू ख्रीष्टको रगतले हामीलाई धोएको छ, किनभने हामी पश्चाताप गर्छौँ। हालेलुया। यसै कारण यहाँ भन्दैछ आफ्नो भाइलाई चाहिँ क्षमा गर। यसै कारण हामीले हाम्रो भाइलाई परमेश्वरको बाटोमा डोर्याउनु पर्छ। एक दिन परमेश्वरले सोध्नुहुनेछ, तेरो भाइले त क्षमा मागेको थियो, तैँले उसलाई क्षमा गरिस्? हालेलुया। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। Number 6, we should hold each other accountable. हामीले एक अर्कालाई जवाबदेही बनाउनु पर्छ। अघि हामीले लुकाको किताब 17 अध्यायको 3 पद भर्खर पढ्यौँ। हामीले यो जवाबदेही चाहिँ हाम्रो भाइलाई बनाउनु पर्छ। बाबु, तैँले एक दिन परमेश्वरको राज्यमा जवाब दिनुपर्छ। तैँले आफ्नो जीवनलाई व्यर्थमा फाल्नु हुँदैन। तँ एक दिन जवाबदेही छस्, परमेश्वरले तँसँग सोध्नुहुनेछ। तँलाई दिएको सिक्काको विषयमा येशू ख्रीष्टले एक दिन सोध्नुहुनेछ। मत्ती 25 अध्यायमा परमेश्वरले सिक्का दिनुभएको छ, त्यो कोइन दिनुभएको छ, जीवनको कोइन। के तैँले तेरो जीवनलाई सही राखिस् या तेरो जीवनको सिक्कालाई जमिन मुनि गाडिस्? बाबु, त्यहाँबाट फर्किनु पर्छ, त जवाबदेही हुनुपर्छ। यसै कारण हाम्रो भाइलाई हामीले जवाबदेही बनाउनु पर्छ। Hallelujah. Number 7, we are accountable for what we believe. हामीले विश्वास गरेका कुराको लागि हामी जिम्मेवार छौँ। अनि विश्वास चाहिँ के गरेका छौँ भन्दाखेरि येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। येशू ख्रीष्टलाई हाम्रो जीवनमा उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गरेका छौँ। एक दिन उहाँ बादलमा हामीलाई लिन आउनुहुनेछ भन्ने कुरा विश्वास गरेका छौँ। उहाँले हामीलाई एक दिन हाम्रो जीवनमा हाम्रो न्याय हुनेछ भन्ने कुरा विश्वास गरेका छौँ। उहाँले एक दिन हामीलाई बादलमा लिन आउनुहुनेछ भन्ने कुरा विश्वास गरेका छौँ। यसै कारण हामी जिम्मेवारीको साथमा जिराखेका छौँ। हालेलुया। किनभने संसारको व्यक्तिले यसो भन्ने गर्छन्, लाएपछि लाइसार, मरेपछि लम्पसार। उनीहरूको आशा नै छैन, उनीहरू जवाबदेही नै छैनन् जीवनमा। प्रियहरू, हामी जवाबदेही छौँ। एक दोस्रालाई भन्नुहोस्, तपाईँ जवाबदेही हुनुहुन्छ, तपाईँ जवाबदेही हुनुहुन्छ। एक दिन परमेश्वरले तपाईँलाई सोध्नुहुनेछ। यसै कारण हामीले यो कुरा याद राख्नुपर्छ। यूहन्ना 3:18 यसरी भन्छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। हेर्नुहोस् है, विश्वास गर्ने चाहिँ के हुनेछ अरे? दोषी ठहरिने छैन, किनभने उसले एकमात्र पुत्रमा विश्वास गर्यो, उद्धारकर्तामा उसले विश्वास गर्यो, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। प्रियहरू, तपाईँ कहाँ हुनुहुन्छ आज? धेरैलाई प्रचार गर्दै गर्दा धेरै मानिसहरूले विश्वास गर्न सक्दैनन्, तर तपाईँ निराश हुनु पनि पर्दैन, किनभने ऊ दोषी ठहरिएको छ। एक दिन त्यसको जवाबदेही ऊ आफै हुनेछ। तर तपाईँ र मेरो काम हो प्रचार गर्ने। येशू ख्रीष्ट अनन्त जीवन, बाटो र सत्य जीवन हुनुहुन्छ भन्ने कुरा प्रचार गर्ने चाहिँ हाम्रो काम हो। पश्चाताप गर, किनभने येशू ख्रीष्टले मात्रै हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ भन्ने कुरा चाहिँ सिकाउने या प्रचार गर्ने हाम्रो काम हो। त्यहाँभन्दा बढ्ता हामीहरू केही पनि गर्न सक्दैनौँ। प्रिय, घोडालाई कुवासम्म लान सक्छौँ, तर पानी पिउने त घोडाले आफै हो। पानी हामीले तानेर फाइदा छैन, घोडाले आफै तानेर खानुपर्छ। प्रियहरू, त्यस्तै हामी चाहिँ मानिसलाई यो भन्न सक्छौँ, विश्वास गर, किनभने येशूले तिम्रो निम्ति आफैलाई बलिदान गर्नुभएको हो। प्रिय मित्रहरू, हामी कहाँ छौँ? के हामी विश्वास गरेका छौँ या प्रचार गरेका छौँ? हामीले यो कुरा याद राख। Number 8, God holds Christians accountable. परमेश्वरले क्रिस्चियनहरूलाई जवाबदेहीको लागि राख्नु भएको छ या राख्नुहुनेछ। यो कुरा हामीले याद गरौँ। हामी विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई परमेश्वरले एउटा जवाबदेही हुनको निम्ति, हामी जवाबदेही के को छौँ भन्दाखेरि संसारमा भएका मरिरहेका आत्माहरूको जवाबदेही छौँ। के हामीले उनीहरूलाई येशू चिनायौँ कि चिनाएनौँ? हामीले उनीहरूलाई प्रचार गर्यौँ कि गरेनौँ? यसको हामी जवाबदेही छौँ। क्रिस्चियनहरूलाई त्यसरी संसारमा प्रभुले राख्नु भएको छ। कसैले रोमीको किताब 14 अध्यायको 11 र 12 पढिदिनु भयो भने अति असल हुने थियो। रोमीको किताब 14 अध्यायको 11 र 12 हाम्रो दिदीहरू हुन्छ, भाइले पढिदिनुहोस्। हजुर, आमेन। परमेश्वरको छोरालाई प्रभुले धेरै आशिष दियो। यहाँ मिठो कुरा लेखेको छ, किनकि लेखेको छ परमप्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामुने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। क्रिस्चियनहरूलाई यसै कारण प्रभुले संसारमा राख्नु भएको छ। हामी हाम्रो समाजको जवाबदेही छौँ, हामी हाम्रो गाउँ र टोलको जवाबदेही छौँ, हामी हाम्रो देशको जवाबदेही छौँ। मैले युक्रेनमा अहिले युद्ध चलिराखेको छ, मैले प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँले हामीलाई संसारमा राख्नु भएको छ, ती व्यर्थमा मरिरहेका आत्माहरू प्रभु बिना कारण मरिरहेका व्यक्तिहरूलाई तपाईँले बचाउनुहोस्। तीमध्ये एउटा सानो नानी 8 9 9 10 वर्षको या सानो छोरी 9 वर्षको होला, उसले यसरी भन्दै थियो, हाम्रो देशको निम्ति प्रार्थना गरिदिनुहोस्, हामी धेरै समस्यामा छौँ, हाम्रो देशमा परमेश्वरले रहम र दया गर्नुभएको होस्। त्यो नानीलाई देखेर मलाई साह्रै आँसु आयो। म अलिकति रुन्चे छु है प्रियहरू, म अलिकति रुन्चे छु। मेरो श्रीमतीले भन्नुहुन्छ, तपाईँ साह्रै रुन्चे छ, के साह्रो रोको? मलाई साह्रै माया लागेर आयो। प्रियहरू, हामी हरेक कुराको जवाबदेही छौँ, किनभने उनीहरू प्रत्येक घोडा चाहिँ येशूको निम्ति नै पर्ने हुन्छ। हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नै पर्ने हुन्छ। यसैले हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनुपर्नेछ। त्यसै कारण हामी जवाबदेही छौँ। यशायाह 45:23 यसरी भन्छ, म पढिदिन्छु है त। मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ जो फेरि फिर्ता लिइने छैन। हरेक घुँडा मेरै अघि टेक्नु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ। हालेलुया। यो कसले भन्दैछ भन्दाखेरि परमप्रभु आफैले भन्नु हुँदैछ, मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ। हालेलुया। मलाई साह्रै मनपर्छ यो शब्द। सारा जिब्रोहरू चाहिँ, सारा घुँडाहरू चाहिँ परमेश्वरकै अगाडि टेकिनु पर्नेछ। हालेलुया। हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ, परमप्रभुले आफै भन्नुभएको छ। प्रियहरू, Number 9, God holds Christians for their good deed. परमेश्वरले विश्वासी या क्रिस्चियनहरूलाई तिनीहरूको असल कामको लागि राख्नु भएको छ। तिनीहरूले समाजमा, संसारमा असल कुराहरू गरून् भनेर परमेश्वरले क्रिस्चियनहरूलाई राख्नु भएको छ। तिनीहरूले समाजको निम्ति प्रार्थना गरून् भनेर, तिनीहरूले जाति र देशको निम्ति प्रार्थना गरून् भनेर परमेश्वरले क्रिस्चियनहरूलाई राख्नु भएको छ। तपाईँ र म त्यत्तिकै संसारमा छैनौँ, किनभने परमेश्वरले हामीलाई एउटा जवाबदेहीको रूपमा बनाउनु भएको छ।
हालेलुया, हालेलुया। पहिलो कोरिन्थी 3:8 यसरी भन्छ, रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। प्रियहरू, हामी संसारमा हुनुको कारण चाहिँ के हो भन्दाखेरि हामी रोप्नको निम्ति, पानी हाल्नको निम्ति, प्रचार गर्नको निम्ति, सुसमाचार गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति, हाम्रो ठाउँ र हाम्रो जाति, हाम्रो गाउँलाई बचाउनको निम्ति परमेश्वरले हामीलाई खट्याउनु भएको छ। एक दिन त्यसको ज्याला हामीले पाउनेछौँ। हालेलुया। मलाई यो भन्दै गर्दा एउटा कुरा साह्रै भन्न मन लाग्यो, भन्छु है त। आजभन्दा कई वर्ष पहिला म एउटा बिरामीलाई हेर्न गएको थिएँ। बिरामी हेर्न जाँदै गर्दाखेरि म त्यत्तिकै गएँ, प्रार्थना गरेर आएँ। अनि एकजना मित्र पनि जानुभयो, तर उहाँले चाहिँ विश्वासी हुनुहुन्थेन, तर जुस लगेर जानुभयो के जुस। अनि यो भाइले मैले लगेर गएको प्रार्थना त यादै गरेन, उसले चाहिँ बारम्बार जसले जुस लगेर गयो नि त्यो व्यक्तिलाई याद गर्यो के। अब उसको भरोसा त कहाँ छ भन्दाखेरि जुसमा रह्यो, किनभने उसले जुस लगेर गएको थियो। त्यो दाजु फेरि आए पनि हुन्थ्यो नि, अस्ति जुस लिएर आउनु भएको थियो भन्नुभयो क्या। अनि मैले त्यही मनमा सोचे, उसले त प्रभुको वचनलाई त बिर्स्यो, प्रभुको प्रार्थनालाई त बिर्स्यो, त्यो जुसलाई याद। त्यही भएर क्रिस्चियनहरूले भन्ने गर्छन् नि, कसैले भन्छन् हामीलाई यस्तो खाँचो छ, सहायता गरिदिनुहोस् है, प्रार्थना गरिदिनुहोस् भन्दा म प्रार्थना गरिदिन्छु नि, प्रार्थना सबैले गर्छु भन्छन् नि, तर गर्छन् कि गर्दैन? किनभने त्यो व्यक्तिले हामीलाई याद गर्नु हो भने हामी जुस पनि लगेर जाउँ, परमेश्वर येशू ख्रिस्ट पनि लगेर जाउँ, अनि त्यो प्रार्थना पनि लगेर जाउँ, सधैँभरि त्यसले हामीलाई याद गर्नेछ। यसै कारण हामीलाई क्रिस्चियनहरूलाई परमेश्वरले संसारमा राख्नु भएको छ, किनभने क्रिस्चियनहरू चाहिँ दयाले भरिएका हुन्छन्। जो क्रिस्चियन चाहिँ कुरौटे छ, जो क्रिस्चियन चाहिँ अरूको वेदना देख्न सक्दैन, त्यो क्रिस्चियन चाहिँ क्रिस्चियन होइन, त्यो चाहिँ दुष्टले चलाएको व्यक्ति हो भनेर बुझ्नुपर्ने हुन्छ। किनभने कुरौटे भएको छ, किनभने उसले अर्काको बदख्वाई मात्रै गर्छ। यसै कारण हामीलाई प्रभुले संसारमा राख्नु भएको होइन। हामीलाई प्रभुले संसारमा अरूलाई चाहिँ, परमेश्वरले क्रिस्चियनहरूलाई चाहिँ असल कामको लागि राख्नु भएको, असल कार्यको लागि राख्नु भएको। यसै कारण पहिलो कोरिन्थी 3:8 भने जस्तै हाम्रो जीवनमा काम हुनुपर्छ। नम्बर 10, म लास्ट लास्ट पोइन्टतिर आइपुगेको छु। God will examine our action. मैले अघि भन्दै थिएँ नि, हामी मुखले मात्रै गर्ने तर एक्सन चाहिँ छैन क्या विश्वासीहरूमा। परमेश्वरले हाम्रो कार्यहरू जाँच्नुहुनेछ। कार्य बिनाको विश्वास मरे तुल्य छ, हिब्रूको किताबले भन्छ। विश्वासीहरू कार्य बिनाका विश्वासी भएका छन् हिजो आज। मुखले चाहिँ तारै झार्न खोज्छन् तर काम चाहिँ छैन। उहिलेको समयमा यहुदीहरू भयङ्कर प्रचारक थिए, उनीहरू बाटोमा उभिएर ठुलो स्वरले प्रचार गर्थे, तर कार्यमा चाहिँ उनीहरू जिरो थिए क्या। यसै कारण येशू ख्रिस्टले उनीहरूलाई भन्नुभयो, ए दुष्ट, ए पाखण्डीहरू हो भनेर भन्नुभयो क्या। प्रियहरू, हामी पाखण्डी क्रिस्चियन होइन। हाम्रो कार्यहरूलाई परमेश्वरले एक दिन जाँच्नुहुनेछ। हामी कस्तो प्रकारको कार्य गरिराखेका छौँ, हाम्रो एक्सन चाहिँ कस्तो छ। एक्सनमा आउँदै नआउने, ए प्रभुले आत्मा ल्याउनुहुन्छ भनेर चर्चमा बसेको छ, प्रचार गर्न गएन भने आत्मा कसरी आउने? आउँदैन प्रियहरू, किनभने उसले कामै, ए प्रभुले जुट्याउनुहुन्छ भनेर कामै गरेन भने भात कसरी आउने प्रियहरू? भात आउँदैन, किनभने काम नगर्नेले खाना पनि नखाओस् वचनले भन्छ। किनकि हामी सबै ख्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। हेर्नुहोस् है, किनकि हामी ख्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। एक दिन परमेश्वरको उपस्थितिमा न्याय गर्ने ठाउँमा हामी उभिनेछौँ। त्यसै कारण परमेश्वरको अगाडि म सही ठहर्यौँ, परमेश्वरको अगाडि मेरा कार्यहरू असल होउन् भनेर हामी चाहन्छौँ भने, हाम्रो नाम जीवनको किताबमा लेखिएको हामी चाहन्छौँ भने, हामी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराबको प्रतिफल पाउँछौँ। शरीरमा पनि हामीले पाउँछौँ, तर शरीरमा हुँदा हामीले असल काम गर्नै पर्छ। सबैजनाले सुन्नुहुँदैछ? सुन्नुहुँदैछ? हालेलुया। हरेकले आफ्नो खराब प्रतिफल या असल प्रतिफल पाउनेछ प्रियहरू। दोस्रा कोरिन्थी 5:10 भन्छ। हाम्रो भाइले एउटा बाइबल पद पढिदिनुहोस् न, रोमीको किताब 14 अध्यायको 10, जसले पाउनुहुन्छ पहिला त्यसले पढिदिनुहोस्। रोमीको किताब 14 अध्यायको 10 पद, यहाँ मिठो कुरा लेखेको छ, हामीले यसलाई पढ्नेछौँ। हालेलुया, हालेलुया। हरेक व्यक्तिले आफ्नो चाल अनुसारको, काम अनुसारको हुन्छ। हजुरले आमेन, आमेन। धेरैले हिजो आज आफ्नो भाइलाई तुच्छ ठानेका छन् या आफ्नो विश्वासी जनहरूमा पनि हामीले अमेलता कुराका कुराहरू देख्छौँ। तर एक दिन हामीले न्याय गर्ने भएका छौँ कि हामी आफै न्यायाधीश भएका छौँ। ए प्रभु तपाईँ तल आउनुहोस्, म माथि उभिन्छु भन्नेहरू पनि छन् कि हामी त्यस्तै भएका छौँ। यसै कारण प्रियहरू, हामीले यो कुरा याद राखौँ है, हामी कसैको न्याय त गर्दै छैनौँ, हामीले आफ्नो भाइलाई धोकामा त पार्दै छैनौँ। जुन आमाको कोखबाट जन्मिन्छन् अनि सानो हुनसम्म एक दुस्रेमा खेल्छन्, रुन्छन्, कुटाकुट गर्छन्, एकछिन रुन्छन्, मिल्छन्, खेल्छन्, तर ठुलो भएपछि त यस्तो, त त्यस्तो, त उस्तो, तिनीहरूको जीवन नै अलग भएर जान्छ। तिनीहरू अलग अलग भएर बस्न थाल्छन्। हो, अभियसली बस्छन्, किनभने बस्नै पर्छ, तर उनीहरू एक दुस्रेको मुखलाई हेर्न पनि चाहँदैन। के यो यसलाई विश्वासी बनिन्छ र? ए त्यो आयो भने त म चर्च आउँदैन, ए सुरज भाइ आउँदिन, म चर्च आउँदिन, त्यसलाई पहिला चर्चबाट निकाल्नुहोस् र मात्रै म आउँछु। मैले भने म त्यसो गर्न सक्दिनँ। तिमीले तिम्रो भाइलाई क्षमा गर्नुपर्छ, तिमीले तिम्रो मित्रलाई क्षमा गर्नुपर्छ, तिमीले तिम्रो साथीलाई प्रेम गर्नुपर्छ। यदि तिमीले प्रेम गरेनौ भने फाइदा छैन, तिमीले क्षमा पाउने छैन। हिजोआजको विश्वासीहरूले बुलेट प्रुफ ज्याकेट पहिनेर बसेका छन्, जस्तै वचन बोल्दा पनि उनीहरूलाई लाग्दैन, के लाग्दैन। बरु चर्चमा सुँगुर जस्तै सुतिदिन्छन्, तर वचन चाहिँ लाग्दैन। प्रिय, म छक्कै पर्छु। त्यही कारण मैले हिजो आज एउटा निर्णय गरेको छु, म कसैलाई न्याय पनि गर्दिनँ, सबैलाई माया गर्छु, तर म वचन प्रचार गर्न, सुसमाचार प्रचार गर्ने हिँड्छु। एक दिन म परमेश्वरले मलाई सोध्नुहुनेछ, छोरा तैँले कति आत्मा बचाइस्, तैँले मेरो लागि के लिएर आइस्, तँलाई त मैले संसारमा सिक्का दिएको थिएँ त। यो वचन मलाई साह्रै मनपर्छ। मत्तीको किताब 25 अध्याय। एक दिन येशू ख्रीष्टले यस्तै भन्नुहुनेछ हामीलाई, मालिकले आफ्ना नोकरहरूलाई, म यो लास्ट बनेर हामी प्रार्थनातिर लाग्नेछौँ। सुनका सिक्काको दृष्टान्तको विषयमा एक दिन मालिकले, किनकि यो चाहिँ कुनै मानिसको जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाए, आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले तिनीहरूलाई जिम्मा दिएर तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कालाई दुई र अर्कालाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। हालेलुया। त्यसरी नै 2 सिक्का पाउनेले पनि त्यसै गर्यो, तर 1 सिक्का पाउनेले चाहिँ के गर्छ भने गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्छ। तर एक दिन मालिक चाहिँ आउँदैछन्, उसलाई थाहा थियो एक दिन मेरो मालिक आउनेछ, एक दिन मेरो मालिक आएर मसँग हिसाब माग्नेछन्, मैले यो सिक्काको विषयमा मैले जवाब दिनु पर्नेछ, एक दिन मैले यो सिक्काको बारेमा मेरो मालिकलाई भन्नु पर्नेछ। ऊ जान्दथ्यो मेरो मालिकले मबाट हिसाब माग्नेछ, तर पनि उसले त्यो सिक्कालाई के गर्यो, जमिन मुनि राख्यो। न त उसको ब्याज आयो, न त उसले त्यसको कमाउनु सक्यो। एक दिन मालिकले यसरी भने, ए मूर्ख, मेरो पैसा ब्याजमा लगाइदिएको भए हुन्थेन? 5वटा कमाउनेले 10वटा कमायो, त्यसबाट खोसिएर उसलाई दियो, जा त धेरै कुरामा इमान्दार भइस्, अब आनन्द मना। धेरै मानिसहरूले परमेश्वरले हामीलाई जुन सिक्का दिनुभएको छ नि, जीवनको सिक्का, त्यो सिक्कालाई गुमाएका छन्, आत्मा कमाउने सिक्कालाई गुमाए। तपाईँमा भएको वरदानलाई तपाईँले कतै गुमाउनु त भएको छैन, याद राख। यो वरदान हामीले बचाइराख्नुपर्छ। एक दिन हामी जवाबदेही छौँ, एक दिन हामी न्याय आसनको अगाडि उभिनेछौँ भन्ने जानेर हामीले हाम्रो कार्यलाई पुरा गर्नुपर्ने हुन्छ।